यो काट्ने बेला भएको धान छ हैन, त्यति सप्रेको धान त छैन। यो समयमा पानी नपर्नु, प्रविधिको विकास जति हामीले उपयोग गर्नुपर्ने हो त्यो सब नहुनाले गर्दा पनि हो। र हेर्नु न यहीँ सबै यो लडेर हैन, यो बर्खाको समयले गर्दाखेरि गाह्रो भयो।
यो त बढी हौसेर लडेको हो, हौसेर लडेको।
हजुर,
यहाँ त धान ठिक
कहीँ चाहिँ एकदमै मल भएको, कहीँ चाहिँ अलिक नभएको, अथवा के कारणले हो, कहीँ कहीँ अलिअलि खाली भयो भने अरू ठाउँमा चाहिँ लगभग राम्रो छ, धान परेको छ। र यो धान काट्ने बेला लगभग भएको छ। यहाँ चाहिँ खेतालाहरू किसानी काम गर्न रुचाउने युवा जमात चाहिँ अब विदेश पलायन भएको छन् र त्यति राम्रो मान्दैन आजकल खेतबारीमा काम गर्न। त्यसले गर्दा यो काट्ने मान्छेको अभावले गर्दा अहिले रोकिरहेछ। त्यो काट्ने मेसिन चाहिँ, त्यो मेसिन कुर्दाखेरि चाहिँ यहाँ धान पाकेरै झुर्रिसक्दा पनि पर्खिनु नै परिरहेछ।
अब मेसिनले काटेको हुँदैन।